राष्ट्रिय सभा सदस्यका लागि राष्ट्रपतिले मनोनित गरेर अर्थमन्त्री बनाइएका डाक्टर युवराज खतिवडाको कार्यकाल फागुन 20 गते सकिँदैछ। यद्यपि उनलाई अर्को 6 महिनाका लागि राष्ट्रिय सभा सदस्यमा उनको कार्यकाल थप्न मिल्ने प्रावधान छ। सायद उनलाई आगामी आर्थिक वर्ष 2077-78 को बजेट बनाउने जिम्मा दिएर 6 महिना लम्ब्याइनेछ। तर उनको कार्यकाल लम्ब्याउँदा सायद खुसी हुने कमै भेटिएलान्। जसरी सुरुमा अर्थमन्त्री बनाउँदा उत्साहित भएका थिए, पछिल्लो समय अर्थतन्त्रसँग सम्बन्धित सङ्घ संस्था, समूह वा व्यक्तिहरूले अर्थमन्त्री खतिवडाको आलोचना मात्रै गरिरहेका छन्। नेपालले लामो समयदेखि भोग्दै आएको व्यापार घाटा न्यूनीकरणमा विज्ञ अर्थमन्त्री खतिवडाको भूमिका प्रभावकारी हुन नसकेको नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा बताउँछन्।
जुन हामीले एउटा लिस्ट बनाएका थियौँ, त्यो लिस्ट अहिले त्यसमा हामीले जुन स्ट्राटेजिजहरू लिएका छौँ त्यो स्ट्राटेजिजहरू काम गरिरहेका छैनन्।
2 वर्षको कार्यकालमा जुन रूपमा अर्थतन्त्रको विकास र निजी क्षेत्रलाई सहज रूपमा काम गर्न पाउने व्यवस्था हुने अपेक्षा गरिएको थियो, त्यो हुन नसकेको उद्योग वाणिज्य संघ काठमाडौँका अध्यक्ष दिनेश श्रेष्ठ बताउँछन्।
अब अर्थमन्त्रीज्यूले गरे जम्मै काम राम्रै गर्नुभएको हो, उहाँ विद्वान हुनुहुन्छ, अर्थको चाहिँ नि जम्मै पर्या हो, सैद्धान्तिक रूपमा हामी एग्री गर्छौँ। तर व्यावहारिक रूपमा हाम्रो जस्तो देशको उसमा यो अर्थशास्त्रको कुरो के छ, रिमेनिङ एभ्रिथिङ सेम भन्ने सिद्धान्त भनेपछि त्यो सेम छ कि छैन त?
अर्थविद प्राडा विश्वम्बर प्याकुरेलले भने अर्थतन्त्रको विकास हुन नसक्नुमा अर्थमन्त्री मात्रै दोषी नहुने तर्क गर्छन्। कर्मचारी तन्त्रमा कायम व्यथितिले मन्त्रीलाई समेत असफल बनाएको हुन सक्ने प्याकुरेल बताउँछन्।
पोलिसी बनाएर त्यसले दिएको रिजल्टलाई ध्यान दिएर हेरेर त्यो सतर्कता अपनाउने काममा यो सरकार सकेन।
खतिवडा अर्थमन्त्रीको रूपमा आगमनसँगै सेयर बजारमा ठूलै गिरावट आएसँगै उनको चौतर्फी आलोचना समेत हुँदै आएको छ। अर्थमन्त्री खतिवडाको गतिविधिका कारण अर्थतन्त्र मात्रै नभई पार्टीकै आलोचना बढेको भन्दै सत्तारूढ दल नेकपाका सांसदहरूले असन्तुष्टि जनाउँदै आएका छन्। अर्थमन्त्री खतिवडाले नेपाल राष्ट्र ब्याङ्क जस्तो स्वायत्त निकायलाई समेत प्रभावमा पार्ने गरी काम गरिरहेको मुद्रा बजारका सरोकारवालाहरूले आरोप लगाउँदै आएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठको साथमा रोशन कार्कीको रिपोर्ट।